तैँले मन्टुलाई पैसा तिर्ने भयो, नत्र तेरो अगाडिको जग्गा छ उसको नाममा पास गर्दा, पास गरेनमा तिमीहरू बाँच्दैनस्, यस्तै भन्छ उहाँलाई।
अँ। ए आउँछ।
मान्छे तपाईँलाई मोटरसाइकलमा आउँछ, नचिन्ने खालको मान्छे हो, म चिनेको पनि छुइनँ।
मन्टुसँग मेरो कारोबार थियो, 17 लाख रुपियाँ मैले लिएको। उसले चाहिँ जोडेर ब्याजको स्याज ब्याजको स्याज गरेर त्यसरी उसले मलाई 1 करोड 5 लाख लियो।
भरोसा, गुणस्तर र समयमै काम। ब्रदर्स कन्सल्टेन्ट एन्ड कन्स्ट्रक्सन, तपाईँको सपनाको संरचनाको निर्माणका लागि हामीलाई रोज्नुहोस्।
विराटनगरमा मिटर ब्याजका नायकीय मानिएका कुख्यात मिटरब्याजी मन्टु भनिने सञ्जय प्रसाद रुनियारले आम सर्वसाधारणलाई झुटो तमसुक बनाएर आतंक मचाउने गरेको पाइएको छ। मिटर ब्याजकै कारण झन्डै 16 महिना जेल बसेर निस्किएपछि एक दर्जन बढी आम सर्वसाधारणलाई झुटा तमसुक बनाउँदै अदालतसम्म पुर्याउने गरेको पाइएको हो। मन्टुबाट पीडित भएका 17 जना बढी मिटर ब्याजी पीडितहरूले विराटनगरमा मंगलबार पत्रकार सम्मेलन गरेर आफूहरूलाई दुःख दिने गरेको बताएका छन्। मिटर ब्याजको नाममा आर्थिक विपन्न, अशिक्षित र कमजोर वर्गका मानिसहरूलाई आर्थिक र मानसिक रूपले पीडा दिने मन्टुको श्रृङ्खला जेल बाहिर आएपछि झन भयावह बन्दै गएको खुलेको छ। विराट साथकी मन्जु साक्यले मन्टुबाट 17 लाख लिएको तर अहिले ब्याजको स्याजको ब्याज गरेर 1 करोड 5 लाख मन्टुलाई दिइसकेको बताएकी छन्। 2076 सालदेखि पटक पटक गरेर तिर्दै आएको साक्यले भनिन्, फेरि पैसा नपुगेर मैले घर नै बेच्नु पर्यो। अघिल्लो वर्ष 2081 साउनसम्म 1 करोड 5 लाख तिरिसके, तर पनि मेरो अन्य जग्गाहरू रोक्का गरिदिएको छ।
17 लाख रुपियाँ मैले लिएको, उसले चाहिँ जोडेर ब्याजको स्याज ब्याजको स्याज गरेर त्यसरी उसले मलाई 1 करोड 5 लाख लियो। यहाँ मसँग
कुन सालमा लिनुभएको थियो?
मैले त्यो त्यही 76 75 सालदेखिको भनौँ न, मलाई त्यति याद छैन, मलाई अब लेख्न ओर्न त्यस्तो आउँदैन। अनि त्यहीँदेखि लिएको। अनि त्यहाँदेखि यता उसलाई मैले साउनमा 1 करोड 5 लाख तिरिसकेँ।
कुन साउनमा?
अस्ति साउनमा 81 सालको साउन तिरिसकेँ, घर बेचेर तिरेको।
हजुर।
उसले मेरो घर रोका गरेको रहेछ।
त्यस्तै मन्टुले विराटमा 2 की 52 वर्षीय मन्जु शर्मा विरुद्ध 13 फागुन 2081मा मोरङ जिल्ला अदालतमा लेनदेन सम्बन्धी मुद्दा दायर गरेका थिए। उनीमाथि 2 लाख रुपियाँको सावा र ब्याजसहित 3,99,000 रुपियाँ भुक्तान गर्नुपर्ने मन्टुको दावी छ। पीडित मन्जुको भनाइअनुसार मन्टुसँग 2071 साल फागुन 25 गते 50,000 रुपियाँ मात्र लिएको थिए, तर मन्टुले 2 लाख रुपियाँको कपाली तमसुक बनाएका थिए। 4 वर्षभित्रै मन्जुले कर्जा चुक्ता गर्न 3,50,000 रुपियाँ भुक्तान गरिन्। त्यसबेला उनले विराटमा 2 मा रहेको 11 धुर जग्गा समेत बिक्री गर्नुपर्ने अवस्था आएको थियो। यता केही समयपछि मन्टु ठगी र आपराधिक लाभको अभियोगमा जेल गएपछि मन्जु जेलसम्म पुगेर पनि तमसुक मागिन्, तर उनको मागलाई व्यवस्था गरियो। मन्जुले अदालतमा दायर भएको फिरात पत्र देखाउँदै भनिन्, अहिले उनी श्रीमान र 2 नातिनीसहित भाडाको घरमा बस्दै आएकी छन्। अदालतको तारिकमा धाउनु उनको बाध्यता नै बनिसकेको छ। मन्टुबाट पीडित भएकाहरू अनुसार जेलबाट छुटेपछि झन बढी आतंक मचाउन थालेको पत्रकार सम्मेलनमा बताएका छन्। त्यस्तै मोरङको धनपाल थानका गणेश रायको पनि लेनदेनको 2077 सालमा नै मिलिसकेको थियो, तर अहिले 2082 सालमा आएर फेरि 32 लाख रुपियाँ तिर्नुपर्ने भन्दै धम्काउने गरेको बताएका छन्। रायका अनुसार जिल्ला प्रहरी कार्यालयबाट राति 10 बजेपछि म प्रहरी हो भन्दै धम्क्याउने गरेको बताएका छन्। यता मन्टु विरुद्ध जिल्ला प्रशासन कार्यालय मोरङमा उजुरी पनि दिइसकेका छन्। उजुरी दिनेहरूमा मोहम्मद 1 लाख मिया, गुलजार मिया, दिलीप कुमार मण्डल, सङ्गीता कामत, सावित्रा प्रसाई, बेबी खातुन, रोशनी खातुन, मिना साक्य, मन्जु शर्मा, गणेश राय, गोपाल राउत, राजेन्द्र चौधरी, अमित यादव, खगेन्द्र कुमार केवरत, साजिद मिया, परमेश्वर कामत, दीपक कुमार राय लगायत रहेका छन्। त्यस्तै अर्का विराटनगर 5 चाँदनी चोकका 37 वर्षीय गोपाल राउतले पनि 2076 सालमा व्यवसाय गर्नका लागि 10 लाख रुपियाँ लिएका थिए, तर मैले 3 महिनापछि 5 लाखको बालुवा गिटी गरेर 10 लाख रुपियाँ दिइसकेको थिएँ र हिसाब किताब पनि मिलिसकेको थियो। तर फेरि अहिले घरमा भारतीय नम्बरको मोटरसाइकलमा नचिनेका मानिसहरू पठाएर मन्टुको पैसा तिरिनस् भने बाँच्दैनस् भन्ने खालका जस्ता शब्दहरू प्रयोग गरेर धम्क्याउने गरेका छन्।
आउँछ।
मान्छे तपाईँलाई मोटरसाइकलमा आउँछ, नचिन्ने खालको मान्छे हो, म चिनेको पनि छुइनँ, म नचिनेको हो।
अँ।
मैले त कारागार बस्दा पनि मेरो घरमा 4जना मान्छे आएको छ, इन्डियन प्लेट मोटरसाइकल हुन्छ उसको, 4जना मान्छे।
ए अँ।
मेरो
त्यो मान्छे आएर चाहिँ के भन्छन् त तपाईँहरूलाई चाहिँ?
तैँले मन्टुलाई पैसा तिर्ने भयो, नत्र तेरो अगाडिको जग्गा छ उसको नाममा पास गर्दा, पास गरेनमा तिमीहरू बाँच्दैनस्, यस्तै भन्छ उहाँलाई।
अँ। ए।
मन्टु जेलबाट निस्किसकेका छन्। बाहिर आएपछि अहिले आतंक फेरि सुरु भएकोले हामीहरूले सामूहिक रूपमा जिल्ला प्रशासन कार्यालय मोरङमा नै उजुरी दिइसकेको सुनवर्सी नगरपालिका 4 का अमित यादवले बताएका छन्। 2079 जेठ 9 गते मोरङ जिल्ला अदालतका तत्कालीन न्यायाधीश कमलमणि गौतमको इजलासले मन्टु विरुद्ध दायर भएको ठगी र आपराधिक लाभ मुद्दाबाट सफाई पाएपछि चिठी पठाएर नै पैसा माग्ने गरेको सर्वसाधारणको भनाइ छ। पीडितहरूका अनुसार उनीहरूले पहिले नै मन्टुलाई सावा र ब्याज गरी बढी पैसा तिरेर जग्गा फिर्ता लिएका थिए, तर अब फेरि मन्टुले अझै पैसा तिर्नु बाँकी छ भन्दै पत्र पठाएर त्रास फैलाइरहेको उनीहरूको गुनासो छ। मन्टुबाट मिटर ब्याज पीडित भएका 17 जनाले मोरङ प्रहरीमा ठगी र आपराधिक लाभको मुद्दा जाहेरी दिएपछि 2077 मङ्सिर 29 गते पक्राउ परेका थिए। 13 माघ 2077 मा मन्टु अदालतमा मुद्दा दायर भएको थियो। मन्टुले 17 जना सर्वसाधारणलाई विभिन्न मितिमा ठगी आपराधिक लाभ लिएको मोरङ प्रहरीको अनुसन्धानबाट पुष्टि भएपछि 1,92,85,236 रुपैयाँ बिगो दुवै मुद्दामा 7 वर्षको कैदको माग दाबी लिएर मुद्दा दायर भयो। 2077 माघ 20 गते मोरङ अदालतका तत्कालीन न्यायाधीश ईश्वर पराजुलीको इजलासले मन्टुलाई पुनः पूर्वपक्षको लागि थुनामा राख्ने आदेश दिए। त्यसपछि उनी मोरङ कारागार चलान भए। कारागार गएपछि फैसला हुनु अगाडि नै बकपत्र भयो। त्यसबेला मन्टु विरुद्ध उजुरी दिने 17 जना सर्वसाधारणको जग्गा फिर्ता गरिदिने कबुल गरे। त्यसबेला निवेदकहरू र मन्टुबीच जग्गा फिर्ता गरिदिने छलफल भयो। मन्टुले सहमतिको पत्रमा हस्ताक्षरको लागि श्रीमती ज्योति रोनियालाई अख्तियारी दिएका थिए। सोही सहमति अनुसार 17 जना पीडितको जग्गा फिर्ता भयो। 2079 जेठ 9 मा सफाई पाएर मन्टु जेलमुक्त भए। जेलबाट सफाई पाएर छुटेको 2 वर्षपछि फिर्ता गरेको जग्गाको पैसा दिनुपर्ने भन्दै 17 जना मध्ये 11 जनालाई पत्र पठाउँदै पैसा माग्ने गरेको पाइएको छ। मन्टुले भने आफूले बिक्री गरेको जग्गाको पैसा मागेको बताउने गरेका छन्। सर्वसाधारणलाई मुद्दा लगाएको विषयमा मन्टुसँग बारम्बार सम्पर्क गर्न खोज्दा उनी सम्पर्कमा आउन चाहेनन्। यता प्रशासन भने अहिलेसम्म निष्क्रिय जस्तै देखिएको छ। उजुरी परेपछि प्रभावकारी छानबिन र तत्काल कारबाही नहुँदा पीडितहरू अझ त्रासित बन्दै गइरहेका छन्।